नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, जय ट्रफीको फाइनलको बारेमा आजको दोस्रो दिनमा के के भयो त? साहब आलम चम्किएका छन्, कुशल भुर्तेल, त्यस्तै गरी भीम सार्कीले पनि राम्रो प्रदर्शन गर्न सफल भएका छन्। आज के के भयो, कुन कुन खेलाडीहरूले कस्तो प्रदर्शन गर्न सफल भए, यो बारेमा हामी चर्चा गर्दैछौँ। आर्मीका साहब आलमले दुवै इनिङ्समा गरी 12 विकेट लिन सफल भएका छन्। सामान्य योगफलतर्फ पुलिस अगाडि बढेको छ। आर्मीका साहब आलम निकै नै घातक देखिएका छन् भने पछिल्लो समयमा कुशल भुर्तेलले पनि अलराउन्डर प्रदर्शन गर्दै आइरहेका छन्। ह्याट्रिक समेत लिन उनले सफल भएका छन्। त्यस्तै गरी भीम सार्कीले पनि लगातार इम्प्रेस पारिरहेका छन्। दर्शकवृन्द, जय ट्रफी एलिट कप बहुदिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत प्वादी भिडन्तको दोस्रो इनिङ्समा नेपाल पुलिस क्लब सामान्य योगफलतर्फ अगाडि बढेको छ। वीरगञ्जमा दोस्रो दिनको खेल सकिँदा त्रिभुवन आर्मी क्लब विरुद्ध पुलिस 132मा 9 को अवस्थामा छ भने 15 रनले अगाडि छ अहिलेसम्म। अब अन्तिम दिन बिहिबार पुलिसले अन्तिम विकेटको लागि जोड्ने रनबाट लक्ष्य निर्धारण हुनेछ। अहिलेको अवस्थामा आर्मीले 100 रनको हाराहारीमा लक्ष्य पाउने देखिएको छ भने दोस्रो इनिङ्समा पुलिसका लागि कुशल भुर्तेलले 45 रन बनाएका थिए, दिलीप नाथले 34 रन बनाएका थिए भने दिनको खेल सकिँदा सागर ढकालले 1 रनमा अभिजित रहँदा ललित राजवंशीले खाता खोल्न भने सकेका छैनन्। बलिङमा आर्मीका साहब आलमले 5 विकेट लिइसकेका छन्। पहिलो इनिङ्समा 7 विकेट लिएका साहब आलमले भने कुल 12 विकेट लिन सफल भइसकेका छन्। दर्शक महानुभावहरू, र यो जय ट्रफीमा कहीँ न कहीँ साहब आलम निकै नै घातक देखिएका छन्। यसअघि पहिलो इनिङ्समा पुलिसले 133 रन जोड्दा आर्मीले 170 रन बनाएको थियो, जसमा ब्याटिङमा पुलिसका लागि कुशल भुर्तेलले 51 रन जोड्दा बलिङमा भने आर्मीका साहबले 7 विकेट लिएका थिए। यस्तै आर्मीका लागि ब्याटिङमा भीम सार्कीले 58 रन र बसिर अहमदले 40 रन बनाएका थिए भने बलिङमा पुलिसका सागर ढकालले 5 विकेट लिँदा कुशल भुर्तेलले 3 विकेट हात पार्न सफल भएका थिए। दर्शक महानुभावहरू, कहीँ न कहीँ कुशल भुर्तेलले पनि राम्रो लयमा आउँदैछन्। अलराउन्डर प्रदर्शन उनको रहिरहेको छ। मैले योभन्दा अगाडिको भिडियो सामग्रीमा पनि कुशल भुर्तेलको बारेमा चर्चा गरेको थिएँ। उनले ब्याटिङमा शानदार प्रदर्शन गर्दैछन् र आज पनि लगभग 45 रन 46 रन उनले बनाउन सफल भएका थिए। राम्रो प्रदर्शन गर्न सफल भएका छन् र ब्याटिङतर्फ पनि राम्रो प्रदर्शन गरे। फाइनल जस्तो म्याचमा चाहिँ पहिलो इनिङमा पनि राम्रै प्रदर्शन गरेका हुन हाफ सेन्चुरी लगाउन सफल भयो भने दोस्रो इनिङमा पनि लगभग हाफ सेन्चुरीको नजिक नजिक पुगेर आउट भएका थिए र कहीँ न कहीँ अब लय समाएका छन् कि कुशल भुर्तेलले भन्ने धेरैजनालाई लागेको छ। बलिङतर्फ त शानदार प्रदर्शन गरेका नै छन् र भीम सार्कीले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। उनले पनि हाफ सेन्चुरी लगाउन सफल भए। त्यस्तै गरी यस खेलमा चाहिँ साहब आलमले बलिङतर्फ त डोमिनेट प्रदर्शन गरिरहेका छन्। कुनै पनि ब्याटरहरूलाई आउट गरिदिएका छन्, कुनै पनि बलरहरूलाई आफ्नो आम्ने सामने आउन नै दिएका छैनन्। उनले एकदमै राम्रो प्रदर्शन गर्न सफल भएका छन्। दर्शक महानुभावहरू, लगभग उनले 33वटा विकेट लिइसकेका छन् जस्तो लाग्छ मलाई। यहाँनिर चाहिँ 8 इनिङ्सबाट 33वटा विकेट उनले हात पारिसकेका छन्। दर्शक महानुभाव, साहब आलम यति घातक बलिङ उनले गरिरहेका छन्। अब उनी राष्ट्रिय टिममा आउनुपर्छ जस्तो मलाई लाग्छ, किनकि बलिङमा उनको आसपास त जय ट्रफीमा छँदै छैनन्। ओडिआई क्रिकेटमा उनलाई राख्दा हुन्छ जय ट्रफीबाट। अब नेपालको ओडिआई टिममा एक स्पिनरको रूपमा साहब आलम, ललित नारायण राजवंशी, सन्दीप लामिछाने लगायतका खेलाडीहरू रहन्छन् भने अर्कोतर्फ कुशल भुर्तेल अलराउन्डर प्रदर्शन गर्दैछन्। कुशल मल्ल नै भइहाले, दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीहरू नेपाली टिममा कम्बिनेसन अब राम्रो हुनेवाला छ। दर्शक महानुभावहरू, साहब आलमको प्रदर्शन कस्तो लागिरहेको छ, बलिङ पर्फर्मेन्स कस्तो लागिरहेको छ? एकदमै वान अफ the best स्पिनरको रूपमा उनले काम गरिरहेका छन् र डोमिनेसन उनको रहिरहेको छ जय ट्रफीमा। दर्शक महानुभावहरू, के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। कुशल भुर्तेलको कमब्याकको बारेमा के भन्नुहुन्छ? भीम सार्कीले पनि शानदार प्रदर्शन गर्दै आइरहेका छन्। तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र जय ट्रफीको फाइनल खेल तपाईँलाई कस्तो लागिरहेको छ र अन्तिम दिन रहेको छ। अब अन्तिम दिन सायद भोलि छिटै नै नतिजा निस्किनेछ। कुन टिमले जित्न सक्छ त, पुलिस अथवा आर्मी? यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। र अहिले त पछिल्लो समयमा हेर्दाखेरि तेस्रो दिनसम्मको खेल जाँदाखेरि आर्मी नै एकदमै बलियो देखेको छ र आर्मी नै यो पटकको च्याम्पियन बन्न सक्नेछ जय ट्रफीमा भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। गुड लक भनेर लेखिदिनु होला। राम्रो प्रदर्शनको लागि शुभकामना पनि दिनुहोला। दर्शक महानुभावहरू, च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ।